प्रहरी संगठनमा गृहमन्त्री रवि लामिछानेको हस्तक्षेप, एसपीको सरुवामा मनोमानी ढङ्ग, अर्थमन्त्री वर्षमान पुनद्वारा वीरगञ्ज भन्सारको निरीक्षण, सिंहदरबारको ढोका अगाडि नेवी सुरक्षाबारे गृहमन्त्रीसँग निर्वाचन आयोगले छलफल गर्दै।
इलाम क्षेत्र नम्बर 2 मा जनमत परीक्षण वैशाख 15 पछिको राजनीतिक परिदृश्य फेरिने संकेत, एमाले र कांग्रेसको सरकार बन्ने सम्भावना प्रबल। उपनिर्वाचन प्रदर्शन 6 जना पक्राउ।
वीरगञ्ज भन्सार निरीक्षण, राजस्व सङ्कलनको अवस्था उत्साहजनक नरहेकोमा अर्थमन्त्री वर्षमान पुन चिन्तित। काठमाडौँ महानगरमा स्काभेटर चलाउने प्रभु शाहको धम्की। प्रतिष्ठाको लडाईँमा इलाम क्षेत्र नम्बर 2 विरासत जोगाउन सुहाङलाई धौधौ, मिलनको काँधमा रविको भविष्य, कसले मार्ला बाजी, रासोपाको जित हुने लगभग निश्चित, ओली र दाहालले पक्रेको गलत बाटो। प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई प्रभु शाहको एकसाथ चुनौती, गगन भर्सेस रवि, नरम विगत गरम वर्तमान। केन्द्रीय नेताहरूको लर्को लागेपछि इलाम क्षेत्र नम्बर 2 मा देखियो उपनिर्वाचनको रौनक। रासोपाको चेतावनी, कुन सहकारीबाट पैसा झिकेर जित्नुभयो, कुन गाडी किन्नुभयो, पर्दाफास गर्न नपरोस्। एक वर्ष अवधि नपुग्दै किन हटाइए 7 जिल्लाका प्रहरी प्रमुख रवि लामिछाने? आलोचित सिराहामा हतियारधारी समूहले लुट्यो 15 लाख सहित गरगहना। दिल्लीमा चोरी भएको भाजपा अध्यक्ष नड्डाकी श्रीमतीको कार बनारसमा भेटियो। बाबुराम भट्टराईको प्रचण्डलाई यस्तो चेतावनी, देशमा अस्थिर पात्र भनेर प्रचण्डलाई चिने हुन्छ, प्रचण्ड रहन्जेल देश बन्दैन, प्रचण्डको अन्त्य हुनैपर्छ। काठमाडौँ आउँदै गरेको टाटा सुमो रामेछापमा पल्टियो, एकै घरका 3 जना घाइते। स्वास्थ्य बीमा भुक्तानी व्यवस्था सरल हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। एमाले कालीकोटको अध्यक्षमा तुलाराम नियुक्त, सोलुमा डुककुमार दोहोरिए। प्रभु शाहद्वारा तेस्रो जनआन्दोलनको घोषणा। व्यवस्था विरोधी तथा व्यवसायी दुर्गा प्रसाईले इलाम क्षेत्र नम्बर 2 मा सुँगुर उठाउने लायन्सका गतिविधि स्मरण योग्य रहेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल। मुलुकमा नयाँ दलले ताण्डव देखाइरहेको प्रकाशमान सिंहको आरोप। र पर्वतमा दम्पति हत्याको अहिलेसम्म पत्ता लाग्न सकेन, सीआईबीले अनुसन्धान गर्दै दाउराले हानेर श्रीमतीको विवश रूपमा हत्या। पोल्ट्री फार्मले फोहोर फाल्न बनाएको पोखरीमा डुबेर 2 बालबालिकाको मृत्यु। पाठ्यपुस्तक पुग्यो पुरै जुम्लामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि नलिने अडान लिएका छन्। गत 27 असोजमा सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका नेपाली काङ्ग्रेसका कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि परीक्षण नगर्ने अडान लिएका हुन्। 21 फागुनमा केन्द्रमा एमाले माओवादी सहितको नयाँ गठबन्धन बनेपछि कोशीमा वर्तमान सरकारको विकल्पमा नयाँ सरकार गठनको प्रयास भइरहेको छ। गठबन्धन दलहरूबीच भएको भागबण्डामा कोशी नेकपा एमालेको भागमा परेको छ, तर संवैधानिक अप्ठ्यारोका कारण नयाँ सरकार गठनको स्पष्ट चित्र देखिएको छैन। 27 असोजमा 8 जना सांसदसहित नेपाली काङ्ग्रेसभित्र विद्रोह गरेका केदार कार्की नेकपा एमालेका 39 जना सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। उनी नेतृत्वको वर्तमान सरकारमा नेकपा माओवादी केन्द्र 3, एकीकृत समाजवादी पार्टीबाट एकजना मन्त्री छन्। उनीहरूले सरकारको समर्थन फिर्ता लिन पनि सकेका छैनन्। त्यसैले आफूले राजीनामा नदिने दिए वा विश्वासको मत नपाए प्रदेश मध्यावधिमा जाने दावी मुख्यमन्त्री कार्कीको छ। प्रदेशलाई मध्यावधिमा जानबाट रोक्नका लागि राजीनामा नदिने र विश्वासको मत नलिने उनको अडान छ। विश्वासको मत लिन्न अविश्वासको प्रस्ताव दर्ता हुँदैन। उनले भने राजीनामा दिएर अस्थिरता निम्ताउन चाहन्न।
दर्शकवृन्द,
त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल र निर्वाचन व्यवस्थापन सम्बन्धी कानुनहरू चाँडो संशोधन गर्न आफूभित्र हुटहुटिरहेको बताएका छन्। आइतबार निर्वाचन आयोगमा प्रस्तावित विधेयकका सम्बन्धमा ब्रिफिङ लिएपछि मन्त्री लामिछानेले सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै भने, यो अत्यन्तै ठुलो कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। यसबाट लोकतन्त्र बलियो पार्ने काम हुन्छ भन्ने कुरामा हामीले छलफल गर्यौं। गृह मन्त्रालयले निर्वाचन कानुन संशोधनका लागि चाँडै संसदमा विधेयक प्रस्तुत गर्ने बताउँदै मन्त्री लामिछानेले भने, तालुकदार मन्त्रालय भएको हुनाले गृह मन्त्रालयले यी विधेयकहरूलाई लिएर जान्छ। यहाँ समावेश भएका विषयहरूमा सदनमा छलफल हुन्छ। मन्त्री लामिछानेले अगाडि भने, यो विधेयकलाई अड्काउनु पर्ने कुनै कारण नै छैन। कारण छ भने अन्तिम छलफल गरौँला। त्यो अन्तिम छलफल पछाडि तुरुन्तै लिएर म जान्छु आफै। म आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो यो काम सम्पन्न गर्ने हुटुटी छु। पुरै अन्तिम चरणमा छ, त्यस्तो मुख्य समस्या छैन। केही राम्रा चिजहरू छुटेको हुनाले मैले यी चिजहरू नछुटोस् न एउटा सार्वभौम संसदले छलफल गरोस् न, यसलाई सदनले पास गर्ने नगर्ने कुरा बेग्लै छ, तर समावेश चाहिँ गरौँ भनेको छु। कतिपय विषयमा राजनीतिक दलबीच सहमति नजुटे पनि सदनमा छलफल हुनुपर्ने मन्त्री लामिछानेको भनाइ छ। उनले भने, राजनीतिक दलहरूमा छलफल भएर जाने कि नलाने भनेर दोधारमा बसेका विषयहरू पनि छन्। सार्वभौम संसदले नै छलफल गरियोस्। यसलाई निर्वाचन कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकले लोकतन्त्रलाई बलियो बनाउन मद्दत पर्ने उनको भनाइ छ। निर्वाचन आयोगसँगको छलफलपछि मन्त्री लामिछानेले भने, राजनीतिक दलका विषयहरू पनि त्यहाँ समावेश भएका छन्। समानुपातिक निर्वाचन प्रणालीका कैयौं कुराहरू छन्। राष्ट्रिय सभालाई अलि समृद्ध बनाउनु पर्ने हो कि प्रदेश सरकारका विषयहरू, कैयौं विषयहरू त्यहाँ छन्। एउटा मात्र छैन, धेरै विषयहरू समेटिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको रिक्त एक सिट पदपूर्तिका लागि वैशाख 15 मा हुन लागेको उपनिर्वाचनलाई जनमत परीक्षणको रूपमा पनि चासो र व्यग्रताका साथ हेरिएको छ। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनको 1.5 वर्षपछि हुन गइरहेको निर्वाचनले स्वाभाविक रूपमा जनमत परीक्षा गर्नेछ। उपनिर्वाचनका लागि इलाम क्षेत्रमा 2मा 8 स्वतन्त्र सहित 20 जनाले उम्मेदवारी दिएका छन्। बहुपक्षीय प्रतिस्पर्धा हुने ठानिएको इलाम 2 को चुनावलाई 4 कोणबाट विश्लेषण भइरहेको छ। लामो समयदेखि चुनाव जित्दै आएका स्वर्गीय सुभाष चन्द्र नेमाङको विरासत जोगाउनका लागि उनकी छोरा सुहाङलाई उम्मेद्वार बनाएको नेकपा एमालेमा चुनाव जित्ने मनोविज्ञान देखिन्छ। चक्लेटी उम्मेद्वार सुहाङले उम्मेदवारी मनोनयन अघि नै चुनावी अभियान थालिसकेका छन्। सुहाङ नेमाङ ब्रान्ड नरहेपछि अब त्यो क्षेत्र आफ्नो पकडमा आउने नेपाली काङ्ग्रेसको विश्लेषण छ। काङ्ग्रेस पदाधिकारी बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2मा 32 वर्षपछि काङ्ग्रेसले जित्ने ठकुवा गरेका छन्। यसअघिको निर्वाचनमा नेमाङसँग झिनो मतान्तरले पराजित भएकाले आफूप्रति मतदाताको सहानुभूति रहेको काङ्ग्रेस उम्मेद्वार डम्बर खड्काको बुझाइ छ। काङ्ग्रेस उम्मेद्वार डम्बर खड्काको बुझाइ छ। लामो रस्सा कसेपछि खड्काले टिकट फुट्काउन सफल भएका थिए। 2079 मङ्सिरको चुनावमा परम्परागत दललाई चकमा दिएर उदाएको तथा वैशाख 10 गतेको उपनिर्वाचनमा चितवन र तनहुँमा सुनामी ल्याएको रासोपाले कोशी पूर्वमा गत वर्षको जस्तो जनआकर्षण ओहिरिने अपेक्षा गरेको छ। रासोपाको टोलीले पटक पटक इलाम गएर परिस्थिति मूल्याङ्कन गरेको थियो। आफूलाई अखबारे उम्मेद्वार भन्दै मिलन लिम्बू रासोपाको उम्मेद्वार बन्नु अघिदेखि नै फिल्डमा खटिएका थिए। इलाममा प्रख्यात रहेको अखबारे खुर्सानीको बिम्ब उनले प्रयोग गरेका छन्। तिनी अखबारेलाई भित्राउन सभापति रवि लामिछाने दलबलसहित इलाम पुगेका थिए। इलामको निर्वाचनमा चर्चाका अर्का उम्मेद्वार हुन् पहिचान पक्षधर। प्रदेशको नाम कोशी प्रदेश राख्दादेखि नै जातीय पहिचानका पक्षधरहरू आन्दोलनमा छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि स्वर्गीय सुभाष चन्द्र नेमाङसम्मलाई पहिचान पक्षधरले कोशी प्रदेशका विभिन्न जिल्लामा आक्रमण गरेका थिए। धरानका स्वतन्त्र मेयर हर्क साम्पाङको समेत स्वतन्त्र उम्मेद्वारप्रति सहानुभूति देखिएकाले पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेगिमले पनि त्यहाँ चर्चा बटुल्ने देखिएको छ। यस अतिरिक्त इलाममा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी राप्रपादेखि सीके राउत नेतृत्वको जनमत पार्टीसम्मका उम्मेद्वार छन्। केन्द्रमा सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रले उम्मेद्वार उठाएन। उम्मेद्वार नउठाएका कारण माओवादीका मतदाता छरिने आशंका छ। आधिकारिक रूपमा भने माओवादीले एमाले उम्मेद्वारलाई समर्थन गरेको छ। राष्ट्रिय राजनीतिमा तीनवटा दलको इलाम चुनावको नतिजा आफ्नो पक्षमा पारेर सन्देश दिन चाहन्छन्। प्रतिनिधि सभाको प्रमुख दल नेपाली काङ्ग्रेसले इलाम 2 को नतिजा आफ्नो पक्षमा पारेर अहिले पनि जनमतमा पहिलो दलको रूपमा आफ्नो प्रभाव देखाउन चाहिरहेको छ। फागुन 21 पछि प्रतिपक्षमा पुगेका नेपाली काङ्ग्रेसले आगामी चुनावमा कसैसँग गठबन्धन नगर्ने निर्णय गरेको थियो। काङ्ग्रेसका लागि इलामको चुनाव एक्लै लड्न सक्षम छौँ भनेर नेता कार्यकर्तालाई आत्मविश्वास भर्ने अवसर पनि हो। तर पहिचान पक्षधर र नयाँ दलको च्यापुवामा परेको काङ्ग्रेसले इलाममा के एजेन्डा बोकेर परम्परागत मतदातालाई आकर्षित गर्छ त्यो अझै प्रष्ट भइसकेको छैन। 2084 सालमा एक्लै बहुमत प्राप्त गरेर भरपर्दो राष्ट्रिय शक्ति बन्ने महत्वाकांक्षा बोकेको नेकपा एमालेका लागि इलामको चुनाव प्रतिष्ठाको विषय बन्न पुगेको छ। आफूले जित्दै आएको सिट गुम्यो भने 2084मा बहुमत ल्याउने नारा हावादारी हुने एमालेको बुझाइ छ। नेमाङको विरासत रहेको सो क्षेत्रमा सुहाङलाई सहानुभूतिको भोट आउने अपेक्षा एमालेको छ। पुरानो भोट जोगाएर माओवादीको भोट थप्दा सहज हुने चुनावी जितिन्छ भन्ने नेकपा एमाले बुझाइ गरेको छ। झरेको कपाल फेरि पलाउन थालेकाले 20 वर्ष अरू कसैले आश नगरे हुन्छ भनी अभिव्यक्ति दिएका एमाले अध्यक्ष ओलीले आत्मविश्वास बढाउन या घटाउन एमालेको इलामको चुनाव एउटा परिघटना बन्नेछ। एकल बहुमतको सरकार बनाएर प्रधानमन्त्री बन्ने महत्वाकांक्षा बोकेका रवि लामिछानेका लागि इलामको चुनाव परीक्षणको अर्को अवसर हो। रासपा नभनेर रवि किन भनिएको हो भने रासोपाले पार्टीको स्वरूप ग्रहण गर्दैछ। अहिलेसम्म संसदमा रासोपाको 21 सिट रविको व्यक्तिगत लोकप्रियता या ख्यातिका कारण हो। पुरानै दलसँग टाँसिएर सत्तामा आसक्ति देखाएको आरोप विगतमा उनको प्रशंसा गर्नेहरूले नै लगाउन थालेका छन्। रविमाथि सहकारी ठगीको सङ्गीन आरोप लागिरहेको समयमा इलामको चुनाव मार्फत प्रकट हुने जनताको अभिमत पनि विचारणीय पक्ष हुनेछ। सहकारी ठगीमा संलग्न रहेको भनेर संसदमा रवि विरुद्ध काङ्ग्रेस आक्रामक भइरहेको समयमा रासोपाले इलामको चुनाव जित्यो भने राजनीतिक रोमाञ्चक क्षणमा प्रवेश गर्नेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्र नम्बर 2 यतिखेर सर्वाधिक चासो र चर्चाको केन्द्रमा छ। आगामी 15 वैशाखमा उपनिर्वाचन हुन लागेकाले मात्र होइन, निर्वाचनसँगै जोडिएका अन्य विषयले पनि इलाम 2लाई थप चर्चा दिलाइएको छ। तत्कालीन प्रदेश 1ले कोशी नाम पाएसँगै चर्किएको सभ्यता र पहिचानको आन्दोलन निष्कर्षमा नपुग्दै उपनिर्वाचन हुन लागेकाले मुख्य गरी इलाम 2लाई चासोका साथ हेरिएको छ। भिन्न पृष्ठभूमिका उम्मेद्वार, चुनावी इतिहास र राजनीतिप्रति बदलिदो अवधारणाका कारण पनि इलाम 2ले सबैको ध्यान तानेको छ। प्रदेशको न्वारान भए यता सभ्यता र पहिचान पक्षधर आन्दोलित छन्। प्रदेश 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति नै बनाएर उनीहरू नोकोसी अभियानमा जुटेका छन्। सशक्त सडक आन्दोलनका क्रममा एकजनाको मृत्यु समेत भयो भने 5 चैत्र 2079मा विराटनगरमा भएको प्रदर्शनमा प्रहरीको कुटपिटबाट घाइते भएका बेलबारी 2 का पदम लिम्बू लाएजाङको 10 गते मृत्यु भएको थियो। त्यसपछि थप सशक्त बनेका पहिचान पक्षधर पनि उपनिर्वाचनमा होमिएका छन्। सडकबाट मात्र आफ्नो मुद्दा स्थापित नहुने भएपछि सङ्घर्ष समितिका संयोजक समेत रहेका डेकेन्द्र सिंह थेगिम लिम्बू सभ्यता तथा पहिचान पक्षधरको साझा उम्मेद्वार बनेका छन्। सभ्यता तथा पहिचानवादी सङ्घ संस्थाका उम्मेद्वार थेगिमलाई राजनीतिक दलहरूले पनि समर्थन गरेपछि उनी प्रतिस्पर्धी उम्मेद्वार बन्ने देखिएका छन्। उपनिर्वाचन हुने भएपछि सबभन्दा पहिला उम्मेदवारी घोषणा गरेका थेगिमलाई अहिले केन्द्रको सत्ता घटक जनता समाजवादी पार्टी जसपा र नेपाल समाजवादी पार्टी नेसपाले पनि समर्थन गरेको छ। बिहिबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले इलाम 2मा थेगिमलाई समर्थन गर्ने निर्णय गरेको हो। प्रदेशको नामाकरण बखत पनि जसपाले पहिचान सहितको नाम राखिनु पर्नेमा कडा अडान लिएको थियो। 17 फागुन 2079मा प्रदेशसभाको नाम कोशी हुँदै गर्दा जसपा सांसद निर्मला लिम्बू प्रदेशसभामै भक्कानिएकी थिइन्। आफूले राखेको किराँत लिम्बुवान सगरमाथा नाम अस्वीकृत भएपछि तत्कालीन स्वास्थ्य मन्त्री रहेकै पहिचानको मुद्दा बहुमतले दबाएको गुनासो गर्दै रोएकी थिइन्। अहिले पनि त्यही मुद्दामा अडिग रहेको सत्तारूढ जसपाले पहिचानवादी उम्मेद्वार थेगिमलाई सघाउने निर्णय गरेपछि अन्य दलहरू आक्रोशित भएका छन्, सशङ्कित भएका छन्, डराएका पनि छन्। यता रासोपा पनि आफूले जित्नेमा ढुक्क छ भने उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सुभाष चन्द्रका छोरा सुहाङले जित्नेमा निर्धक्क भएका छन्। तर बाजी भने कसले मार्छ, वैशाख 15 गतेको निर्वाचनले पक्कै पनि बताउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले चुनाव जित्ने दावी गरेका छन्। हिजो शनिबार इलाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले चुनाव जित्ने बताएका छन्। उनले अरू पार्टीहरूले उम्मेदवारी फिर्ता लिएर एकीकृत समाजवादीका उम्मेद्वारलाई चुनावमा सहयोग गर्न आग्रह गरे। उनले नेपालको राष्ट्रिय राजनीतिक राम्रो ढङ्गले अल्मलिएको बताएका छन्। उनले पछिल्लो सत्ता गठबन्धनका नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अगाडि बढाउनुको विकल्प नरहेको जिकिर गरे। उनले अहिले विचार मिल्नेहरूको बीचमा एकता सत्ता सहकार्य भएकाले लामो समय टिक्ने बताएका छन्। उनले भने पछिल्लो अवधिमा आएर अलि विचार मिल्नेहरूको बीचमा एकता गर्नुपर्छ भनेर अहिले वामपन्थी शक्तिहरूको सरकार बनेको छ। अहिले हामी अलग अलग हिँडौँ, प्रतिस्पर्धा गरौँ, आफ्नो आफ्नो शक्ति निर्माण गरौँ। अझै ठूलो चुनौतीपूर्ण परिस्थितिमा अझै राम्रो एकता होला भन्ने हिसाबले अहिले यसमै सहमति गरेका हौँ। यो प्रतिस्पर्धाको सहमति हौ, हाम्रो उम्मेदवारी फिर्ता हुँदैन। इलाममा हाम्रो पार्टीले जित्दैछ, जितबहादुर नामै छ, काफी छ।
हामीले त्यत्तिकै उठाएका छैनौँ, उहाँसँग योग्यता पनि छ, धेरै चकित पर्नेछन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा शनिबार काठमाडौँमा भएको झडपमा परी प्रहरी जवान रामसिंह बोहरा गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवराज अधिकारीले निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीलाई रोक्न खोज्दा प्रहरी जवान घाइते भएका हुन्। उनले भने राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले बाध्य भएर बल प्रयोग गर्नु पर्यो। सो क्रममा प्रहरी सहायक निरीक्षक सहित 5 जना घाइते भएका थिए। जवान प्रहरी बोहरा बोल्न नसक्ने अवस्थामा छन्। गम्भीर घाइते भएका प्रहरी जवान बोहराको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गरी थप उपचारका लागि नेपाल प्रहरीको अस्पताल लैजाने तयारी भइरहेको प्रवक्ता अधिकारीले जानकारी दिए। झडपमा प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गरेको प्रहरीले जनाएको छ। उक्त झडपमा प्रदर्शनकारीतर्फका 12 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर विसर्जनमा अवरोध गर्ने 13 जनालाई प्रहरीले बञ्चरी डाँडाबाट पक्राउ गरेको छ। आज बिहान काठमाडौँ उपत्यकाको फोहोर बोकेका टिप्परहरूलाई स्थानीयहरूले रोकेपछि उनीहरूलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। बञ्चरी डाँडामा फोहोर फाल्न अवरोध गरेको सूचना पाएपछि बालाजु वृत्तको प्रहरी टोली र काठमाडौँ महानगरको टोली पनि बञ्चरी डाँडा पुगेको थियो। अधिकारीका अनुसार पक्राउ परेकाहरूलाई बालाजु वृत्त प्रहरीमा राखिएको छ। उनीहरूबारे आजै थप निर्णय हुनेछ। अहिले भने सहज रूपमा फोहोर व्यवस्थापन भइरहेको बताइएको छ। 40वटा टिप्पर फोहोर लिएर बञ्चरी डाँडा पुगेका छन्। विगतका सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोट र धादिङका स्थानीय बासिन्दाले आजदेखि फोहोर विसर्जनमा पूर्ण घोषणा अनुसार नै अवरोध गरेका थिए। बञ्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढकालले सर्वपक्षीय भेलाबाट प्रस्तुत 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएका मागको सुनाइ नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले काङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले लोकतन्त्र सिकाउन खोज्ने काङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको हो भनेर प्रश्न गरेका छन्। उनले काङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुराना पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि रासोपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासोपाप्रति आक्रामक गरिरहेको उनको भनाइ छ। उनले देशको नेतृत्व गर्न नपाउने छटपटीमा काङ्ग्रेसका युवा नेताहरू तडपिएको बताए। उनले आरोप र प्रश्न गरिसकेपछि जवाब सुन्ने ल्याकत राख्न काङ्ग्रेसलाई आग्रह गरेका छन्। उनले काङ्ग्रेसले हामी बोलिरहन्छौँ त सुनिराख, तर बोल्न पाउँदैछ भन्ने ध्येयका साथ आरोप लगाइरहेको उनको भनाइ छ। उनले भने, हामीलाई उहाँहरूले लोकतन्त्र सिकाउनुहुन्छ, अझ युवाले उहाँहरूलाई के थियो भने एउटा पुस्ता सकेपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो अब त यो पुस्ता सकेपछि हाम्रो पालो नआउने भयो भनेर उहाँहरूमा छटपटी भएको छ। अचम्म लाग्छ, जनताले त भोट हालिहाल्छ नि, तपाईँले राम्रो काम गर्नुभयो भने। वाकतन्त्र, लोकतन्त्र, प्रजातन्त्र यही हाम्रो 70 वर्षको 50 वर्षको इतिहास छ। लौ न त ठिकै छ, तपाईँले नै सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला नि। तपाईँले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईँले प्रश्न नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो। अब तपाईँहरूले यतिसम्म गर्नुभयो कि कहाँ के बोल्नुहुन्छ भन्ने बिर्सिनुभयो। त्यसकारणले म त्यो सम्झाइदिन चाहन्छु। मेरा कमी कमजोरी के हो? मेरो मुखबाट उत्तर दिने मौका दिनुपर्छ। प्रश्न मात्रै दिने, जाँचमा उत्तर नदिने भए प्रश्नको मतलब भएन। उत्तर दिन दिनुस् भन्दा होइन होइन होइन, बोल्न पाउँदैनस्, तैँले बोल्न पाउँदैनस्, त सुनि मात्रै राख, हामी गाली गरिरहन्छौँ, तैँले बोल्न पाउँदैनस्। गजब छ बा, गजबको लोकतन्त्र सिकाउनु भएको छ। उपसभापति डोलप्रसाद अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपियाँसम्म दिने बताएका छन्। उनले हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको बताए। उनले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै पनि कारोबारमा सही नगरेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। खुलामञ्च जाने भनिएको र्याली भद्रकालीबाट निषिद्धित क्षेत्र रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको हो। झडपका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा समेत गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। राजेन्द्र महतो नेतृत्वको अभियानले नेवास लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपास मण्डलसहित बहुराष्ट्रिय राज्य नेपाल स्थापना गर्न माग गर्दै बसन्तपुरमा भेला भई खुला मञ्च जाने कार्यक्रम तय भएको विज्ञप्ति मार्फत जानकारी दिएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आवश्यक विधेयक पारित गर्ने भन्दा संसदका गतिविधि अन्यत्रै मोडिन थालेपछि सरकारले चैत्र मसन्ताभित्रै संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। आगामी वैशाख अन्त्यसम्मै अधिवेशन चलाउन सकिने भए पनि कुनै कारण नखुलाई अन्त्य गर्न लागि संसद सचिवालयका एक कर्मचारीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिवेशन अन्त्यको तयारी गर्न संसद सचिवालयका सचिवहरूलाई महासचिवलाई भित्री रूपमा निर्देशन दिएका छन्। विद्युतीय व्यापार विधेयक, विधेयक सम्बन्धी विधेयक, विधायन सम्बन्धी विधेयक, सँगै निजामती सेवा विधेयकलाई समितिमा पठाउने काम सकेपछि अधिवेशन अन्त्य हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने नीति लिएको, सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्ने माग गरेको जस्ता कारण देखाएर सरकारले अधिवेशन अन्त्य गर्न खोजेको हो। नेकपा माओवादीसँग जोडिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने सम्बन्धीको विधेयक पारित नहुने देखेर प्रधानमन्त्री प्रचण्डले अधिवेशन अन्त्य गर्ने सोच बनाएका छन्। यो सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक थियो। मुख्य राजनीतिक दलबीच सहमति नहुँदा विगत लामो समयदेखि अड्किएर बसेको सत्य निरूपण र मेलमिलाप आयोग पनि गठन हुन सकिरहेको छैन। त्यो घटना नबनेसम्म द्वन्द्वकालीन घटना सम्बन्धका विवाद अन्त्य हुने अवस्था छैन। सरकारले आयोग बनाउन नसकेको भन्दै आयोग बनेपछि हेरिने भनिएका त्यस्ता मुद्दाहरू सर्वोच्चमा जान थालेका छन्। सर्वोच्च अदालतले पनि त्यस्ता मुद्दालाई दर्ता गराएर कारबाहीमा लान थालेको छ। नेकपा माओवादी जनयुद्धकालमा बेपत्ता पारिएका, हत्या गरिएको र सम्पत्ति कब्जा गरेर अहिलेसम्म फिर्ता नभएका विषयलाई सर्वोच्चले अनदेखा गर्न नमिल्ने भनिसकेको छ। यसले गर्दा अरू दलभन्दा नेकपा माओवादी केन्द्र बढी समस्यामा पर्ने देखिँदैछ। तर टीआरसी विधेयक पारित हुने अवस्था देखिएको छैन भने यो विधेयक पारित नभएसम्म ती आयोगहरू पनि गठन हुने छैनन्। संघीय संसदको हिउँदे अधिवेशन 3वटा मात्र विधेयक पारित गरेर अन्त्य गर्ने तयारी भइरहेको छ। सरकारले चैत्र मसन्ताभित्र अधिवेशन अन्त्य गर्ने संकेत देखिएकाले त्यसको तयारीमा संसद सचिवालय जुटेको छ, जसबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न विधेयक लगायत एक वर्षदेखि अल्पत्र छ भने विचाराधीन दर्जनौं विधेयकहरू टुङ्गो नलाग्ने देखिएको छ। यो हिउँदे अधिवेशन पनि एक महिना ढिला गरी माघ 22 गतेदेखि सुरु भएको थियो। गत चैत्र 16 गते राष्ट्रिय सभा बैठकमा संघीयता कार्यान्वयनसँग सम्बन्धित विषयमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले पहिचान गरिएका 117वटा विधेयकको मस्यौदामध्ये 21वटा पेश हुने क्रममा रहेको जानकारी दिएका थिए। तर ती विधेयक संसदमा दर्ता नभई अधिवेशन अन्त्य गर्ने तयारी हुँदैछ। यस अधिवेशनमा प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 तथा राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2080 गरी तीनवटा विधेयकले मात्र यो सदनमा ठाउँ पाएका छन्। अहिले सरकारले संसदमा ल्याएका विधेयकमध्ये 3 दर्जनभन्दा बढी विधेयक संसदीय समितिमा विचाराधीन छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीमा दुई पक्षबीच झडप हुँदा प्रहरीले हवाई फायर गरेको छ। सुनसरीको हरिनगर गाउँपालिकाको भवनमा ठूलो सङ्ख्यामा उपस्थित भएको दुई समूहबीच आपसमा झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नु परेको हो। यसअघि सो क्षेत्रमा स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको थियो। गाउँपालिका भवन क्षेत्रमा 2000देखि 2500 हाराहारीमा मानिसहरू जम्मा भएका छन्। हाल सो क्षेत्रका सशस्त्र र नेपाल प्रहरी गरी 500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी ओमप्रसाद भट्टराईले झडपको स्थिति र सम्भावित दुर्घटनालाई नियन्त्रणमा लिनका लागि थप जनशक्ति परिचालन गरिने जानकारी दिए।